हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई एक और नयाँ भिडियोमा। साथीहरू, आज चाहिँ हामीले भ्लग सुरु गरेको छौँ बेलुकाबाट। तपाईहरुले हेर्दै गर्नुहोला। आज चाहिँ तपाईहरुकोतिर कति धेरै गर्मी बढेको छ त्यो पनि कमेन्टमा भन्नुहोला। अनिखेर हामीतिर चाहिँ नि बेसरी गर्मी छ है। अनि गर्मीले गर्दाखेरि चाहिँ हामी श्रीमान श्रीमती नै दुवैजना हामी बिरामी भएका छौँ। बिरामी भए पनि गाईबस्तु पालेको कारणले चाहिँ हामीले चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। अनि हामी सिर्फ दुईजना बुढाबुढी मात्रै छौँ है। त्यही भएर हामीले दुईजनाले बाँडीचुँडी सकि नसकी भए पनि काम गर्नेछु। तपाईँहरूले हेर्दै गर्नुहोला। गाइस हेर्नु, यो चाहिँ यत्रो बाइक हुँदैन, यो भन्दा ठुलो हुँदैन साथीहरू। यो चाहिँ यताको लोकल काँक्रो हो।
आलु कति फुटी आलु
एक श्रीमान चाहिँ नि गोबर फ्याल्दै हुनुहुन्छ गाईको। मैले चाहिँ घाँस काटेर दिएको थिएँ। मेरो श्रीमान चाहिँ सकि नसकी गर्दै हुन्छ। गर्मीले होला दिनभरि उल्टी गरेको गरे गर्नुभएको थियो है। अनिखेर धेरै गर्मी बढेको कारणले चाहिँ चितवनमा धेरै गर्मी छ। आज त जे होस् अलिअलि भए पनि चिसो शीतल छ।
बोक्नु पनि लिन जाने नानी हामीले फाल्नु पऱ्यो।
यसैले भर्यो है।
उतै अर्को
म फ्याल्छु कि तपाईँ गाह्रो हुन्छ फेरि। ल दुईजना बाँडीचुँडी गर्ने भने नि।
ए तिमीलाई केटा मान्छेको तागत हुन्छ नि, बुढाहरू। म फाल्ने हो,
नफ्याल्नु नफ्याल्नु।
म उतै हाल्छु काँक्रो।
केमा हाल्ने हो, केमा हाल्ने हो?
हजुर काँक्रोमा उतासम्म त म सक्दिनँ, अनि
काँक्रोमा त धेरै नहाल्नु, मर्छ होला।
मर्दैन त्यहाँ मजाले आएको जानेको देखाएको
फले
एउटा फले तिमीले हेरेन, मैले देख्दैन।
म हेर्छु ल त। हो, हाम्रोमा चाहिँ काँक्रो, यसमा धेरै काँक्रो फलिसक्यो साथीहरू। हामीले कति बाँड्यो। हाम्रो यता वरिपरिको त प्रायः हामीले जम्मैले बाँडेर भ्याइसक्यो।
गाइस मेरो बुढीले चाहिँ कर्कल काट्दै हुनुहुन्छ बङ्गुरको लागि। म पनि भण्डारा जानेछु, दाइले सोधिदिन्छु भन्नुभएको। यो चाहिँ माछा पाल्ने ठाउँमा सब बारेछ, जान पनि अप्ठ्यारो छ, तैपनि जानु पऱ्यो गाइस बङ्गुरको लागि दाना खोज्न।
बङ्गुरको लागि एकदम राम्रो भनेको यही हो।
यही खुवाएर हो है गाइस हाम्रो बङ्गुर ठुल्ठुलो भएको, सानो सानो पनि ठुल्ठुलो भएको 2 महिनामा। तर लास्ट फोहोरीहरू छ, जतिचोटि दियो भने पुगै भन्दैन, अहिले चाहिँ सुतेर बसिरहेको,
यसको लागि पैसा पनि पर्दैन,
किन्नु पनि पर्दैन गाइस।
केही नै पर्दैन। यो भनेको फ्रीमा आउने चिज हो। आफ्नो बारीमा रोपे पनि हुन्छ छ भने।
आउँदा भोलि किन्नु पर्यो, महिनाको 1000 दिनुपर्छ गाइस।
यसमा अलिअलि आफ्नो घरमा मकै छ भने मकै राख्यो, मकैको पिठो मिसाएर यो मजाले पकाएर खान दियो भने एकदमै राम्रो हुन्छ साथीहरू। बुङ्गुरको दाना पनि चाहिँदैन, केक पनि चाहिँदैन।
यसले यही हो बङ्गुरको दाना नै गाइस, यो
बङ्गुर मजाले छिटो पनि बढ्छ यो खायो भने।
तर प्रायःले खुवाउँदैन रहेछ। हामीले नि यतापट्टिको दिदीले, त्यो देख्नु भएको नि त्यहाँको दिदीले मात्रै हो, अरूले कसैले पनि खुवाउँदैन यतिर।
मैले अहिलेसम्म दुई लट पाल्यो। दुई लटमा मैले यही नै हो साथीहरू, न धेरै खर्च न के, एकदम फ्रीमै। हाम्रो घर पछाडि छ त्यही काटो।
गाइस हाम्रो बङ्गुरहरू हिजो भर्खर सफा गरिदिएको, ठुले जति सफा गरे पनि पखामा फेरि सफा गर्छ है। पहिला भण्डारा गरेर आउँछु,
हाम्रो कर्कलो खाएर त्यत्र बस्छ।
कर्कल लिन जानु पर्यो, आन्द्रा भुँडी पनि लिन जानु पर्यो। यो चाहिँ सब कर्कलो खाएको कडा मात्रै गाई चाहिँ।
7 महिना भयो, धेरै पनि भएन, 1 क्विन्टल पुगिसक्यो है। यो सेतो चाहिँ 1 क्विन्टल पनि बेसी होला यो त। त्यो चाहिँ कति छ कुनि थाहा छैन, 90 किलो कि छ कि कति छ। सुतेर बस्यो, अब ठाउँ पनि पुग्दैन है, ठ्याक्कै यो पुरै ढाक्छ। यो पनि हेर्नु न, पुरै ढाक्नु लागिसक्यो, धेरै पनि भएन गाई। 7 महिना भयो बल्ल, ऊ सानोहरू 2 महिनाको भयो। लास्टै फरिया छ है, जति सके नि हुन्न, अब नुहाइदिनु हुन्न अहिले फेरि घाम लाग्यो भने नुहाइदिनु हुन्थ्यो। खाएर मस्तले बसाए है, है उठायो भने फेरि लास्ट दुःख दिन्छ गाई है।
गाइस मकै मैले टिपिसकेको छ। अब म उसिन्न गएँ। यो मकैको बोक्राहरू सबै गाईलाई दिएर अनि उसिन्नेछु गाइस, हेर्दै गर्नु होला। अनि बुढीलाई दिन्छु।
गाई बारीको मकै टिपेको छु, अझै टिप्ने छु, हेर्दै गर्नु होला। बुढी सन्चो छैन, उसलाई चाहिँ म यो उसिनेर खुवाउने छु, जबरजस्ती खुवाउने छु गाइज। औषधि खानुपर्छ थाइरोइडको, त्यस कारणले सन्चो छैन उसलाई, ज्वरो आइरहेको, टाउको दुखिरहेको। गाइज म मकै पोलेर खान लागेको, मम्मीलाई पनि काठमाडौँमा पठाउने छु सबै बेला भएपछि एक बोरा जति। मम्मीलाई एकदम मनपर्छ मकै, उसिनेर खानुहुन्छ, मेरो छोरीले पनि मन पराउँछ, ड्याडीले पापाले पनि मन पराउनुहुन्छ। हुन्छ गाइस, मेरो बुढीलाई चाहिँ दिनुहुन्न है, थाइरोइडले चाहिँ खानुहुन्न भने, त्यस कारणले उसिनेर दिनेछौँ गाइस। म चाहिँ पोलेर खानु मन लागेर, सन्चो त छैन तैपनि काम त गर्नु पऱ्यो नि होइन गाइस। मकै अब हुन लागेको छ, हजुरलाई पनि खानु मन लाग्छ भने आउनु होला है साथीहरू। चट्ट लाएर मकै बारीबाट टिप्दै खानु गर्नुहुन्छ गाइस, आफ्नो बारीको अर्ग्यानिक मकै देख्नुभयो होला नि, आफ्नो बारीबाट टिप्दै निकाल्दै। यो मकै चाहिँ छिप्न पाउँदैन किनभने हामीले धान रोप्छौँ। अब सबै बिस्तारै बिस्तारै मकैहरू सबै निकालेर बोटहरू सबै हालेर गाईलाई दिन्छौँ। मकै चाहिँ रेडी भयो गाइस। यसलाई पनि यत्रो यत्रो भयो, एक हप्ता भयो, एक हप्ता अलिक कम। के चाहियो? दाना पनि हालिदिएछ, पानी पनि छ, के चाहियो बेबीहरूलाई? लस्सी बनाएर खाएको है, बाक्लो है। बाहिर किन्यो भने यति मिठो हुन्न, तर आफ्नो घरमा बनाएको एकदम मिठो हुन्छ। बाहिर पनि मिठो हुन्छ, तर फ्रेस छ है हाम्रो दुध, आफ्नै घरको दुध। बेलुका डेरी लान नसकेर म बिरामी भएको थिएँ, अझै पनि टाउको दुखिरहेको छ। गर्मी बेसमारी छ, बस्न सक्दैन घरभित्र, पङ्खामा बस्न सक्दैन, के गर्ने बाध्यताले बस्नै पऱ्यो, बाहिर निस्किन सक्दैन। ल गाइस, हाम्रो खाना भन्ने पनि चटपटी हो, भात खान सक्दैन हामीले, त्यस कारण हामी चटपटी खाने हो खाना पनि। बिहानदेखि हामीले केही खाएको छैन है गाइस, त्यही दही बनाएर खायो, लस्सी बनाएर खायो। घाँटीबाट जाँदैन, ज्वरो आएको, टाउको दुखाएको, उसलाई पनि सन्चो छैन, म टाउको दुखेर ज्वरो आएको, सन्चो छैन गाइस। काम गरेको छ हामीले, के गरेको छ, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। हुन्छ गाइस।